बुटवलको ज्योतिनगरका स्थानीयले 26 वर्ष अघिको पहिरोको व्यथा हरेक वर्ष खेप्दै आएका छन्। 2055 सालपछि केही वर्ष पहिरो रोकिए पनि 2078 सालमा 14 घर पूर्ण रूपमा क्षति हुने गरी पहिरो आयो। 2055 सालको विनाशकारी पहिरोको पीडा भुलेका ज्योतिनगर तथा लक्ष्मीनगरवासीलाई 2078 सालको पहिरो हिजो अस्ति जस्तै लाग्छ। त्यस क्षेत्रमा हरेक वर्षको वर्षामा पटक पटक साना ठुला पहिरो खसेको खसै छ, तर समस्या समाधान हुन सकेको छैन। अहिले पनि ज्योतिनगर र लक्ष्मीनगर क्षेत्रका दर्जनभन्दा बढी घर जोखिममा छन्। 2078 सालपछि विनाशकारी पहिरो नगए पनि जोखिम भने टरिसकेको छैन। रोकथामका लागि ओडादेखि उपमहानगरले वृक्षारोपण लगायतका उपाय पनि अपनाएको छ। प्रतिकार्यका लागि डोजरहरू समेत राखिएको छ। पहिरो जाने सम्भावित क्षेत्रहरूमा क्यामेरा समेत जडान गरिएको छ।
अहिले पनि हामीले चाहिँ अब बुटवल उपमहानगरपालिकाले अस्ति भर्खरै विपदको बैठक भयो, अहिले पनि यहाँ राख्नको लागि चाहिँ स्काइभेटर अनि जेसिबी राख्नको लागि चाहिँ निर्णय गर्नुभएको छ र विगतका जस्तै त्यसरी नै काम गर्छौँ भने अर्को के छ भन्दा हाम्रो आजभन्दा 3 महिना अगाडि यो युकेबाट क्यामरुन युनिभर्सिटीबाट आएर हामीले प्रत्येक ठाउँमा चाहिँ क्यामेराहरू चाहिँ जडान गरिदिएको छ।
ज्योतिनगर पहिरोले ज्योतिनगरवासीलाई मात्र नभई बुटवल नगरपालिका वडा नम्बर 4, 5 र 6 का साथै बुटवल बजारमा पर्ने सिद्धार्थ राजमार्गमा समेत असर पार्ने भएकोले पहिरो नियन्त्रणका लागि बुटवल उपमहानगरपालिकाले करोडौं रकम खर्च गरिसकेको छ। वार्षिक नीति तथा कार्यक्रम मार्फत पहिरो रोक्न दीर्घकालीन एवं अल्पकालीन कार्यक्रमहरू सञ्चालन गर्ने गरिएको छ। तर तीन तहको सरकारबीच तालमेल नहुँदा समस्या समाधान हुन सकेको छैन।
तथापि यो ठुलो रकमका लागि बुटवल उपमहानगरपालिकाबाट त्यति सम्भव नभएका कारणले सङ्घीय सरकारबाट नै यसको व्यवस्थापन गर्नुपर्ने भएका कारणले अहिलेको बजेटमा सङ्घीय सरकारबाट केही बजेट परेको छ। तथापि अब यसलाई पर्याप्त मात्रामा हुने अवस्था त छैन।
ज्योतिनगर पहिरो नियन्त्रणका लागि मात्रै करिब 1.25 अर्ब खर्च लाग्ने डिपिआर तयार भएको भन्दै उनी त्यति ठूलो धनराशि एउटा पालिकाले खर्च गर्न नसक्ने भन्छन्। तर स्थानीयवासी वर्षायाम सुरु भएसँगै पहिरोको चिन्ताले पिरोलिन बाध्य छन्।
हिउँदोमा चाहिँ त्यति डर हुँदैन हामीलाई, बर्खा लागेपछि साह्रै त्रास हुन्छ सबैजनाहरू। हामी अब के गर्ने कसो गर्ने भन्ने हिसाबले लागिरहेका छौँ। त्यो लागेपछि हामीले अब विभिन्न निकायमा पनि कुरा गरेर पत्रचार गरेर होइन, अब बर्खा लाग्यो यो चाहियो जस्तो जेसिबी एक्सकेभेटरहरूको पनि माग गरिरहेको छ हामीले नगरपालिकातिर। मेयर साहबहरूले पनि हुन्छ लानुहोस् भनेर, बर्खा लागेपछि लानुहोस्, के के गर्नुपर्ने त्यहाँ गर्नुपर्ने चाहिँ बर्खायाममा गर्नुपर्ने सबै कुरा गर्नुहोस् भनेर भन्नुभएको छ।
पहिरोले त्रसित गरिसकेपछि अहिले 2078 सालमा फेरि पुनः पहिरो जाँदाखेरि चाहिँ हामीलाई एकदम डर त्रास होइन, बर्खा लाग्ने बित्तिकै तपाईँको चाहिँ गड्याङ गुडुङ आवाजहरू आउँदा पनि, आकाश चट्टानहरू लाग्दा पनि एकदम जोखिमयुक्त ठाउँमा होइन, विभिन्न सर्वेहरू हुँदाखेरि चाहिँ यहाँ चाहिँ बस्ती बसाल्न हुन्न, यहाँबाट चाहिँ गोलपाकदेखि पूर्वको बस्तीहरू चाहिँ विस्थापित हुनुपर्छ भन्ने जुन खालको कुरा आएको छ, यसले गर्दा चाहिँ हामी एकदम त्रसित छौँ र हामी यहीँ हुर्क्यौँ, यहीँ बढ्यौँ र हामी यसलाई चाहिँ पहिरोलाई दीर्घकालीन समस्या गरिदियो भने राज्यले र हामी यहीँ नै बस्न चाहन्छौँ।
बर्खा लागे पछाडि चाहिँ हामीलाई चाहिँ मेन डर लाग्छ। पहिला नि पहिरो गयो 45 सालमा होला सायद, म चाहिँ थिइनँ त्यति बेला, त्यति बेला नि पहिरो गएको पहिला भन्नुभएको थियो। अनि अहिले पनि कति 77 78 77 78 79 कुनमा हो, त्यति बेला नि पहिरो गयो।
2055देखि 2078 सालको पहिरो यता ज्योतिनगरमा घना बस्ती बसिसकेको छ। बस्ती स्थानान्तरणका लागि स्थानीय सरकारले चासो नदिँदा ज्योतिनगर पहिरोको जोखिमबाट मुक्त हुन सकेको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरोको रिपोर्ट।